भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला
मरिहत्ते। न टुङ्गोमा हिँड्छ हजुर, न काम गर्छ फत्ते। न टुङ्गोमा हिँड्छ हजुर, न काम गर्छ फत्ते। झुटोलाई नै सबै बनाइदिन्छ सत्य। ल्याङ फ्याङ भने ल्याङ ल्याङ मान्छे यो के को हत्ते। कुरो उसैको ठुलो हुन्छ, ए गर्छ मरिहत्ते, ए गर्छ मरिहत्ते। मरिहत्ते।
ग्वाचे, ए ग्वाचे।
हजुर।
कताबाट हजुर भन्छ?
हजुर बा।
यहाँ सुन, म छ नि तँलाई बिहे गर्नको लागि केटी हेर्न पारी गाउँमा गएर आउँछु। तँ चाहिँ राम्रोसँग घर हेरेर बस, गाईलाई टाइम टाइममा खानेकुरो कुँडुवा हालेर बस है।
नाइ बा, म पनि जाने।
ओहो, अहिले जानु हुँदैन क्या, म पहिला केटी हेर्छु, तँलाई उपयुक्त छ कि छैन, तँलाई सुहाउने छ कि छैन, त्यो सबै विचार गर्छु, कुरो मिलाउँछु, अनि त्यसपछि तँलाई लान्छु, बुझिस् है? ल कस्तो ज्ञानी म रे। ल ल, गाई कराए जस्तो छ, एकचोटि खानेकुरो हालिदिए है। ल म पुगेर केटी हेरेर आउँछु है त। है।
आस बा। बा, मैले छिट्टै गर्छु अब।
हेर गुन्द्रुके, खा खा हेर खा, हित पुग्ने गरी खा हेर। जिन्दगीमा छ नि खाएको र लाएको मात्रै आफ्नो हो, बाँकी सबै माथिको। हेर मैले होइन जिन्दगीमा धेरै भोगिसकेँ मैले है, जिन्दगीमा धेरै भोगिसकेँ। यसो सोचेर हेर्दा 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 साला जिन्दगी त दुई दिनको हो नि यार, होइन? त्यही भएर बाँचुन्जेल टन्न खाने, एकदमै राम्रो लगाउने, खाएको र लाएको आफ्नो हो, बाँकी सबै अरूकै हो।
ओ हस्ते, उता हेर त, सन्के काका त पुरा सनक्क सन्केर आएको छ नि।
के त सुडो कता जान लाग्यो हो?
बुढोलाई यता बोलाएर हल्का चुच्चो लगाइदिने हो क्या हो?
बुढोले के हो टुच्चो लगाउनु? मलाई देख्ने बित्तिकै मलाई नै टुच्चो लगाउला जस्तो लाग्छ यार।
म यता आइज त।
म
तेरो कान ले।
कहिले कहिले त तैँले पनि यस्तो राम्रो कुरा गर्छस् क्या। यिनीहरू त पहिले जान त अनि।
ए सन्के काका, एकैछिन पर्खिन्न।
किन?
हामी त यसो
नमस्कार।
नमस्कार नमस्कार।
हामी त हल्का चुच्चो दिइरहेको थियौँ, यसो चिसो चिसो काकाले नि हल्का दिने हो कि?
परेको छैन, मलाई फुर्सद छैन।
यतिका सङ्गे बा एकदमै राम्रो प्योर हो है, हामीले नि हल्का दिइरहेका छौँ, त्यही भएर हजुरलाई रिक्वेस्ट गरेको क्या।
प्योरै हो त?
हजुर।
एकदमै घरकै हो?
घरकै हो।
शुद्ध हो क्या, शुद्ध हो क्या।
फुर्सद त थिएन, अब तिमीहरू अब हस्तेले भनिहाल्यो। ल जाउँ त, जाउँ ल जाउँ।
जाऊ जाऊ।
आउनु।
तर धेरै लिन्न है म, थोरै एक गिलास मात्रै।
धेरै खाने कुरो नै होइन नि काका यो। सङ्गे सवारी होस्, सवारी सवारी होस्। हामीले यति यति मात्रै भयो, धेरै भएकै छैन।
ल ठिक,
सङ्गी काकाले मलाई एउटा आँखाले पनि देख्न सक्नुहुन्न, किन हो?
बढी कुरा नगर है, चुप्पो लाग। मलाई यहाँ प्योर छ भनेर खाना बोलाएको होस्, म खाना आएको हो, बढी कुरा नगर्ने होइन।
सङ्गी
काका चेस गर्नु पर्यो, चेस
ल
चेस।
प्योरै रहेछ।
वास्तवमा हेर गुन्द्रुके, सन्की काकाको मलाई लास्टै माया लाग्छ नि।
काका ए यो गेडागुडी अलिक
होइन, यो गेडागुडीले जिउ दुख्छ बाबु।
पापर खानु नि त, पापर
यो चाहिँ
खाऊ क्या, तपाईँले कुनै चिन्तै लिनु पर्दैन क्या सन्की काका। खाऊ खाऊ, तानु तानु।
खाइदिने हो आज है त। खासै खान मन लागेको त होइन मलाई, अब यो हस्तेले मरिहत्ते गर्यो, खानै पर्यो नि।
काका। अब मासु पनि चपाउन सक्नुहुन्न, गेडागुडी पनि अब दाँतले खानै सक्नुहुन्न। यो अलिक पापड चाहिँ अलिक सक्नुहुन्छ खाउँ।
सन्की काका ठिक छ नि?
गजब प्योर रहेछ, प्योर बाबु। यस्तो खायो, ठिक ठिक्क खायो भने जिउ दुखाइ निको हुन्छ बाबु।
ठिक हो नि।
बुढाले सही भन्नुहुन्छ। बिस्तारै है काका, काकाको सनक्क बानी छ।
सुन गुन्द्रुके, यसलाई हामीले खानुपर्छ। यसले हामीलाई खायो भने जिन्दगी चिलिम, बुझिस्?
बोल्ने काका बोल्ने।
कुरो चाहिँ काकाको एकदमै सही हो नि है, सही हो नि काका।
हो हो अस्ति हो।
हुन्छ साउजी,
एक
जस्तै गरे पनि के गरे पनि जिन्दगी धान्नको लागि चाहिँ चाहिन्छ क्या यो।
साउले
ए त धेरै नगुन्द्रे।
ल
गजब बनायो है, ल गजब बनायो।
सङ्गी काका मलाई
है। ए यस्तो खाएपछि त यो अलिक बढी नै आउँछ क्या। गरिहाल्नु पिसाब रोकाउनु गरिहाल्नु।
म है अलिकति उठ्नु
मलाई यसो समाउनु पर्ने हो कि? ओहो, ल है, ल है बाबु, ल।
हस्।
साके काका बस बस।
यो के भयो यो?
यो हजुरको दाँत अलिक कमजोरी भएर अलिकति नरम चिज ल्याएर खाऊ काका खाऊ। अब काका एक गिलास हल्का।
ए बाँकी छ, खाऊ भाइ। धेरै खाने होइन है, धेरै खाने।
म त पिउँदै पिउँदिनँ नि, यसो छुने मात्र हो।
ए औ पुग्यो, औ पुग्यो है।
पुग्यो काका।
म हेरौँ यहाँ छ बाँकी छ।
काका एकचोटि फेरि चेस गेडागुडी खानै पर्यो।
कस्तो आन्द्रा भुँडी नै बटारिने गरी हँसायो तिमीले। अब हेर न नौनी माया, हामी यसरी यो ढोरलाई अडेस लाएर बस्नु पर्थ्यो त? हामी आफ्नै घरको बिछौनामा चट्ट कहिले मकै भटाँस खाँदै, साँधेको गुन्द्रुक चट्ट खाँदै, मोही पिउँदै दुःख सुखका कुराहरू, माया प्रीतिका कुराहरू गर्नुहुन्थ्यो नि होइन? तर छ नि त्यो कुलङ्गार गुवाचे मर्न नसकेको, त्यसले मैले तिमीलाई केही भन्नै नपाउँदै गुम्मा आएर अँगालो मार्थ्यो। त्यो म हेर्न सक्छु त? सक्दिनँ नि होइन? तर केही छैन नौनी माया, हामी मकैको ढोललाई अडेस लगाएर बसे पनि एकचोटि निहाल त यो ठाउँ कति रमाइलो छ, कति एकान्त छ। यहाँ बस्ने मान्छे कि त प्रेमी हुन सक्छ कि कवि हुन सक्छ। हामी अहिले एकान्त ठाउँमा छौँ। नौनी माया, तिम्रो के विचार छ त?
अब मन त मेरो पनि छ नि, मेरो पनि सहारा कोही छैन, म पनि एक्लो छु। अब हजुरले कुरा राखिहाल्नुभयो, ल पनि भन्न सकिनँ, नाइ पनि भन्न सकिनँ।
बा, म पनि आऊ।
हेलो हेलो, हस्ते भन न, किन फोन गरेको?
हेलो चञ्चले, तिमी कहाँ थियौ?
म घरमै छु।
ए घरमै थियौ? ए ल ओके ओके, म घरमै आउँदैछु क्या।
घरमा आए रे? किन आउनु घरमा? परेको छैन परेको छैन, बुवाले थाहा पाउनु फेरि मार्छन् फेरि।
ए कहाँ तिम्रो बाउले थाहा पाउनु, थाहा त के सुईको सम्म पनि पाउँदैनन् क्या तिम्रो बाउले। मैले आज दह्रो व्यवस्था गरिसकेँ नि तिम्रो बाउलाई। ल म घरमा आउँदैछु, कहीँ नजाऊ है। ओके म राख्छु अहिले फोन। ओके।
हजुर
खै त त्यो आएन त यहाँ।
आउँछ काका आउँछ, एक गिलास थप्न गिलास पनि लडेछ।
मलाई चाहिँदैन, त आफै खा। म घर जान्छु बुझिस्, म घर जान्छु। तिमीहरूको ट्रिक मलाई अब अहिले थाहा हुन लाग्यो यहाँ। म घर जान्छु, म घर जान्छु बुझिस्।
काका अहिले तपाईँ घर जान मिल्दैन क्या,
के भने?
अहिले तपाईँ घर जान मिल्दैन,
ए मेरो घरमा मलाई जान मिल्छ मिल्दैन तैँले खटाउने मलाई त
अहिले मिल्दैन क्या काका, एक गिलास थपौँ न अनि
आउँदैन। म मेरो घरमा जान मलाई मिल्दैन भने मिल्दैन भने
मिल्दैन मिल्दैन काका, काका अहिले।
कस्तो आनन्द आएको क्या। चञ्चली, मौकामा चौका चाहिँ हान्नै पर्छ होइन, एकचोटि भित्र हेर्न न।
चौका चाहिँ होइन, बिहेपछि छक्का नै हानौला, तर अहिले चाहिँ हुँदैन।
फेरि अहिले किन नहुनु कि, एकछिन त हो नि भने।
गुन्द्रुकेले सनक बहादुरले सघाउन सक्ने सबलाई म ठिकै दिन्छु। तिनीहरूलाई मलाई
ला बा पनि आइसक्यो त्यहाँ, हेर न।
ओहो सुटो कति छिटो आएछ त, अब मार्ने भयो त।
छिटो भाग भाग, कहाँ उता जान्ला भने
म यता जान्छु।
झुकाउन खोज्ने, मलाई झुकाउन खोज्ने तिनीहरू। मैले जानेको छु तिनीहरूलाई। तँलाई गुन्द्रुके खाइस् होला नि।
त्यति बेला बाहिर त्यहाँबाट आउँछन्। कहाँ भित्र जान्ला, सिधै भित्र जान्छन्, बाहिर नजाऊ न, कतै लुक, कतै लुक न, हे
अनि कहाँ जानु त?
गुन्द्रुके खाइस् होला नि, सन्केलाई झुकाउनु खोज्ने
अलि राम्रो लुक, छिटो छिटो। बा आइसके, तिमीलाई नआऊ भने त हो नि। ल
सनक बहादुरलाई। चञ्चली, ओ चञ्चली, बाहिर आइज, आइज बाहिर।
हजुर बा, हस् बा हस्। के भयो?
त्यो हस्ते डाका आयो।
हस्ते छैन त बा, मैले त देखिनँ, आएको छैन यहाँ त।
ए ल ठिक, म त त्यो डाका आयो कि भनेर कस्तो पिर पऱ्यो छोरी। ल ठिक छ छोरी, त भित्र जा। आज मैले मजासँग फिलिली फिलिली, आज म फिलिली है छोरी। त भित्र जा, म यहाँ सुत्छु है।
बा कहाँ भित्र, यहाँ सुत्ने? भित्र हिँड्नु न, भित्र आरामले सुत्नु न,
तेरो म किन भित्र जाने, म यहाँ हावामा मजाले पौडीमा सुत्छु। तँ जा, जा जा जा, म यहाँ सुत्छु, जा।
भित्र हिँड्नु न आरामले।
म यहाँ सुकुलो मजाले सुत्छु कि। बुझेको छैन?
गुड्डा खेलेको देख्नु भएन मल घोच्याएको।
साँच्ची त सधैँभरि बिहा गर्छु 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 भन्थिस्, तैँले बिहा गरिस् त?
गरेको छैन।
बिहा गर्नलाई पनि तेरो मन मात्रै भएर हुँदैन, धन चाहिन्छ ग्वाचे, धन।
ए धनसन चाहिँदैन, हाम्रो बारी केटी खोजिदिन्छु भनेको छ, जानु तपाईँ।
यस्ता ग्वाचेसँग के कुरा गरेर बस्नु? हत्तेरी।
रिसै उठेर आउँछ असक्ति।
ग्वाचे, ओ ग्वाचे।
हजुर।
यता सुन त, तैँले बिहे गरिस्?
गरेको छैन।
ल, बिहा गर्नलाई त केटी पट्याउनु पर्छ।
केटी पट्याउनु पर्छ? कसरी?
कसरी भन्नु नि, अब केटी पटाउने आइडिया म भन्छु तँलाई। यहाँ सुन, राम्रा राम्रा ठिटीहरू पँधेरा नुहाइरहेका ठाउँमा गएर पछाडिबाट ढुङ्गाले पुक्कै हिर्काउने, हेर्दैनन्। अर्कोचोटि फेरि पुक्कै हिर्काउने, तैपनि हेर्दैनन्। अनि ठुलो ढुङ्गाले पुक्कै हिर्काउने, कसले हिर्काएको भन्यो भने मुसुक्क हाँसेर I love you भन्ने।
ए भनेपछि ढुङ्गाले हान्ने। ए हस्, म अब त्यसै गर्छु, म अहिले नै गरिहाल्छु। हस्।
अब यसले केही न केही गर्ला जस्तो।
घिउकुमारी नानी, ए घिउकुमारी नानी।
हजुर। ए पण्डित दाइ नमस्कार। के भयो, कुरो मिल्यो त दाइ?
नमस्कार। लगभग मिल्ला मिल्ला जस्तो भइसकेको छ।
ए ए ए
यो केटी पक्षकाले नि केटालाई हेर्नु पर्यो भनेर भनेका छन्।
हजुर हजुर। अँ अँ
भोलि चाहिँ बाबुलाई लिएर जानु पर्यो।
ए भइहाल्छ नि।
हजुर, अब बाबुलाई पनि तयारी अवस्थामा रहनु पर्यो, हजुर पनि तयारी अवस्थामा रहनु पर्यो भनेर म यही खबर गर्न आएको।
ए हुन्छ। अनि साँच्ची दाइ, केटी त कुल घरानकै हो नि,
ल होइन, घिउकुमारी नानीले के सोधे यो? अब मैले चाहिँ कुरो चलाएको ठाउँमा, मैले सम्बन्ध जोड्न लागेको ठाउँमा कुरै नमिल्ने नसुहाउने गर्छु होला त नानी, ल भन्नु त।
त्यही भएर त हामी पण्डितज्यूकै भर पर्छौँ नि त।
नौनी माया चाहिँ खै त?
किन चाहियो नौनी माया? भित्र खाना बनाउँदैछ,
एकैचोटि देख्न पाए हुन्थ्यो।
किन हेर्नु पर्यो? अब ऊ बेलामा बेला छँदै भाउजूसँग छुट्टिने बेलामा ए पण्डित दाई मेरो बहिनीसँग बिहा गर्नु त भन्दा बटारेर हिँड्नुभयो, अहिले बेला गएपछि केलाई हेर्नु पर्यो?
त्यति बेला बुद्धि आएन। अब अहिले चाहिँ एकचोटि मात्रै हेर्न पाए पनि मन कति शान्त हुन्थ्यो जस्तो भइरहेछ।
लौ लौ लौ, तपाईँको मन शान्त राख्नकै लागि भए पनि म नौनीलाई बोलाइदिउँला। नौनी, ए नौनी।
हजुर
बाहिर आइज।
नमस्ते।
नमस्ते।
कति ढिलो नमस्ते गरेको, देख्ने बित्तिकै नमस्ते गर्नुपर्छ। जा भित्र जा। अनि अलि छिटो गर्नु पर्यो पण्डितजी कुरा।
अब छिटो त छिटै गर्नु पर्यो नि, शुभ कार्यमा किन ढिला?
कहाँबाट के झर्छ? मैया, कसले ढुङ्गाले हान्यो मलाई?
I love you,
यो बाँचे पो रहेछ। म तँलाई मेरो बाबालाई नभनेर कहाँ छोड्छु?
I love you.
ए छिटो गर्न, कति बेर लाग्यो? त्यो पण्डित बा कुरेर बस्नु भयो होला।
ए मान्छे कति कति हतार गरे क्या तपाईँले, अहिले नै बुहारी भित्रै हाल्ने त होइन होला नि, कस्तो हतार गर्नुहुन्छ क्या तपाईँ।
अनि त कति ढिलो गरेर त अहिले नै बेहुला भएर अनुहार लाए जस्तो।
अब यसो के लगाउनु परेन, कोट लगाउनु परेन, यो के गरे?
ल भाग्यमानी भएस्, राम्रोसँग कुरा मिलाएर आएस्। अनि सुन, बिच बिचमा पक्क पक्क बोल्ने होइन, त्यो त बोली सुन्दै मान्छे रिस उठ्छ।
ए माउस पनि हिँड्ने बेलामा क्या साइड बिगारिदिएर क्या।
कुरा मिलाए राम्रोसँग।
ओके
यसो केही काम गर्यो भने मोबाइलको घन्टी बज्या बजै गर्छ बा। को हो त यो? हेलो, हाँस पण्डित बा, हाँस। अलि छिटै नै आउनु होला, शुभ कार्यमा ढिलो गर्नुहुन्न के?
हस्ते कतै जानु लाग्यो तिमी?
ल हेर त त्यहाँ बोलेको ताल कस्तो रिस उठ्ने क्या। यस्तो 60 वर्ष कटेको ज्येष्ठ नागरिकले बोल्ने शैली यही हो। ए हस्ते कति ला मान्छे म कत्रो साइडमा निस्किरहेछ, कतिजना लाग्यो भनेर साइड बिगारिदिएर अहिले यो ज्येष्ठ नागरिकको ठाउँमा चाहिँ अर्को भइदिए भए चाहिँ म ठाउँको ठाउँ सुताइदिन्थेँ क्या। म बिहेको लागि कन्या हेर्न जान्ला भयो। अब
हेर्दा हेर्दै यसको बिहा पो खान पाइने भयो।
खै त अहिलेसम्म आइपुग्दैनन् बा।
हे तेरिका बा, तपाईँ पनि अहिले नै छोरीलाई अन्माएर पठाउने जस्तो कस्तो हतार गर्नुभएको तपाईँले?
चुप लाग्छ। अहिले पण्डित बाले त्यो केटाहरू ल्याउँदाखेरि बिचा प्वाक्क बोल्ने होइन नि, झुरो सुरो तानिदिउँला नि म फेरि।
नमस्कार है सन्केजी, नमस्कार।
ओहो नमस्कार पण्डित बा, नमस्कार। कति ढिलो सवारी भएको हो, अनि उहाँहरू खै त?
पहिला तपाईँ र म बसेर दुई चारवटा सल्लाह गरौँ, त्यसपछि कुरो अगाडि बढाउँला, हुँदैन सन्केजी?
ए भइहाल्छ नि, पर कुरो चाहिँ अगाडि बढाउनुहोस् न पण्डित बा।
सुन्नुहोस्, मैले दुई ठाउँबाट कुरो लिएर आएको छु। अब दुई ठाउँमध्ये अब जुन चाहिँसित तपाईँको मनले खान्छ त्यसैसित चाहिँ लगन गाँठो कसौँला कि कसो? अब अचम्म र उल्का चाहिँ के भन्नु होला भने सन्केजी, दुवैतिरका केटा पक्षले हामीलाई दाइजो तिलको दानो जति पनि चाहिँदैन, तर हामीलाई कन्या असल हुनुपर्छ भनिएका छन्। हेर्नु,
ए गजब भइगयो नि हजुर, मैले खोजेकै त्यस्तै हो पण्डित बा। बोलाउनुहोस् केटालाई, बोलाइहाल्छ।
त्यसो भए म केटालाई बोलाउँ त सन्केजी।
बोलाइबक्स्योस् न।
नम्बर 1 बाबु यहाँ सवारी होस् त।
I love you.
बा, म ढुङ्गा हान्ने यही हो, यस्तोसँग नि म बिहे गर्छु, यसलाई त म ढुङ्गाले हान्छु।
ए पण्डित बा, के गरे यो? मैले त केटो पो ल्याउनुहोस् भने, तपाईँको छोरा ल्याउनु भने हो, कोही केटो?
नरिसाउनु न सन्केजी, अब नम्बर 1 त्यस्तो भयो भनेर चित्त नदुखाउनुहोस्, नम्बर 2 त बाँकी नै छ नि। अब नम्बर 2लाई बोलाउँछु, तपाईँलाई चित्त बुझ्छ।
ल बोलाउनु।
ल नम्बर 2 बाबु सवारी होस् त।
नमस्कार सन्के काका।
उही हो
उही हो, यो डाकालाई म छोडिदिन्छु।
तँलाई त म
के गर्नु बा?
ल ल, हात नहालौ,
के गर्नु भयो बाले?
हात नहालौ क्या, हात नहालौ भने
भयो नि बा, भयो।
डाका।
तेरि हात हाल्नु नहुने।
ए पण्डित बा, गर्नुभयो तपाईँले यो?
के गर्नु भयो?
कहिले गुवाचे ल्याउनुहुन्छ, कहिले यो लफङ्गो ल्याउनुहुन्छ, अरू केटा पाउनु भएन?
ए तेरिका, तपाईँको नाम मात्र होइन, तपाईँ मान्छे नै सन्की हुनुहुँदो रहेछ। ऊ केटा ल्याए पनि भएन भनेको छ, ऊ केटा ल्याए पनि भएन भनेको छ। अब मै लान्छु तपाईँकी छोरीलाई।
न टुङ्गोमा हिँड्छ
हजुर काका,
खोइ त आएको, खोइ।
आउँछ काका, आउँछ, एकैछिन बस्नु काका। गिलास पनि लडेछ है, एक गिलास थप्नु।
अब मन त मेरो पनि छ नि। बिर्स्यो कि म कस्तो।
पण्डित बा नमस्कार। कति ढिलो सवारी भएको हो, अनि उहाँहरू खै त?
उसैको ठुलो हुन्छ, ए गर्छ मरिहत्ते, ए गर्छ मरिहत्ते।
अलि मजा
मरिहत्ते।